So hello guys, welcome back to our random vlog. So आज चाहिँ मेरो बहिनीको रिजल्ट आएछ 12को होइन। सो मेरो बहिनीलाई पास भएकोमा धेरै धेरै शुभकामना छ र आज चाहिँ म रबिन सरसँग कोलाबोरेसन गर्दैछु।
आफ्टर लङ टाइम हो यार, नयाँ नयाँ नयाँ।
ए नहेर्नु, के लेखेको छ?
एडिडास लेखेको छ।
ए सो आज चाहिँ हामी कम्पेरिजन गर्दैछौँ हामी दुईजनाको सर्टिफिकेट, किनकि आज 12को रिजल्ट आएको दिन।
बहिनीहरूको रिजल्ट आएको दिन हाम्रो पनि सर्टिफिकेट कम्पेरिजन गरिदिने, तर म जितिहाल्छु नि।
गर्ने। सो म निकाल्छु ल, होइन जित्न जित्छु, होइन मभन्दा धेरै राम्रो पढ्छौ तिमी र पनि एकचोटि।
गाइज, यो मान्छेले मेरो एटिएम हराइदियो यार।
एटिएम हराइदियो। ल आऊ, ल आऊ कम्पेरिजन गरौँ।
कसैले बाटोमा भेट्नु भएको छ भने कृपया खबर गरिदिनु होला। मेरो एकाउन्टमा 300 रुपियाँ थियो, निकाल्न नपाएर तनाव भइसक्यो। यहाँ मोबाइल ब्याङ्किङ पनि चल्दैन।
यो चाहिँ मेरो 11को होइन, टक्कसँगले सबैमा एब्सेन्ट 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 थिएँ म। म किन एब्सेन्ट थिएँ भनेदेखि म बिरामी थिएँ। म
यहाँ के भएको थियो भने यति लामो त के भन्छ राँगालाई हान्ने सुई हानेर चाहिँ अनि भित्रबाट बोसो झिकेको हो कि, त्यो बोसो धेर भएर सुतेको हस्पिटलमा।
कुकरको सिटी राख्दा भाग्ने मान्छे चाहिँ उतै हो होइन, उहाँ हो।
एउटा कुकुरको ग्यास मलाई लागेन।
मेरो सर्टिफिकेट अमेरिकादेखि मगाएको छु। अमेरिका अक्सफोर्ड युनिभर्सिटीमा म पढ्थेँ पहिले। अहिले मेरो डिग्री कम्प्लिट भएको छ, 12को डिग्री कम्प्लिट भएको छ।
ल पहिले सुरुमा कति क्लासको कम्पेरिजन गरेर लु भन।
सबैभन्दा थोरै कति क्लासको छ? 8 क्लासदेखि।
8 क्लासकोदेखि गरौँ ल।
सो गाइज, यो चाहिँ मेरो 10 वर्षको पुन्जी, ए 12 वर्षको पुन्जी कि
यो पनि मेरो 12 13।
ए पुँजी।
12 13 14। यो चाहिँ मेरो 14 वर्षको कमाइ, यो उसको 12 वर्षको कमाइ।
यो चाहिँ गाइज मेरो प्यान कार्ड हो है। अनि यो मेरो नागरिकता, यो मेरो भ्याक्सिन कार्ड।
मोबाइल त अहिलेसम्म सुई हान्नु तर हाने सुई भ्याक्सिन हान्नु।
यस्तै पाएको थिएँ मैले नि एउटा।
यो मेरो ब्याचलरको 500 रुपियाँको चुना फर्म, पढ्न गइएन, फर्म मात्र भरियो। अनि यो कति क्लासको यो? खोइ यो कति क्लासको थाहा भएन। आइडी के भन्छ एडमिट कार्ड हो यो सबै, यो पनि एडमिट कार्ड हो। अनि यो मेरो 10को एडमिट कार्ड हो। यदि मलाई कसैले अनपढ भन्छ भने त्यसलाई यसले हान्न मारिदिन्छु। यहाँ मेरो फोटोहरू छ। अब मार्कसिट देखाउनेतिर
एकछिन पख, मेरो पनि देखाउँछु। यो मेरो रोडिजको फर्म, हिमालय रोडिज सिजन 3मा जाँदाखेरिको फर्म। यो मेरो डिपिन स्कुलको प्रमाणपत्र, जिल्ला स्तरीय वार्षिक परीक्षामा उत्तीर्ण भएकोले गर्दा दिनुभएको रहेछ।
फेल भएको।
यो मेरो 11को एक्जाम नदिएको पेपर, यो पनि मेरो त्यही हो। यो 10 क्लासको, यो ओएसआरसँगको कन्ट्र्याक्ट, यो मेरो जन्म दर्ता, यो मेरो हिमाबीले दिएको कार्ड, यो मेरो लाइसेन्स, यो मेरो लाइसेन्स, यो थाहा छैन यो के हो।
यो चाहिँ फटाहरूलाई झुन्ड्याउने कार्ड हो है।
यो एनआइसी एसिया ब्याङ्कको खै के हो, यो लाइसेन्स, यो अनुमति पत्र के को हो?
लाइसेन्स, यो एडमिट कार्ड,
ए म्याथ क्लासको अनुमति पत्र, यो थाहा छैन।
एडमिट कार्ड हो।
लु मार्कसिट आयो। सुरुमा 8 क्लासको देखा ल, 8कै निक्ल्यो।
ल 8।
ल टोटल मेरो पर्सेन्ट 53%, तिम्रो कति छ?
अहिलेसम्म यत्रो वर्ष 12 वर्ष पढ्दाखेरि सबै जोड्दाखेरि एउटैमा यसमै मात्र धेरै आउँछ मेरो 79%।
बाफ्रे, हाइएस्ट।
फेरि यो पढ्दाखेरिको यस्तो राम्रो कहानी छ। हामी एउटा साथीको घरमा गएर तिनजना कति चारजना पढ्थ्यौँ होइन, चारजना मध्येमा सबैभन्दा सुरुमा सुत्ने चाहिँ मै हुन्थेँ। केटाहरू पढ्दै नुहाउँदै के गर्दै बस्थ्यो, म सुत्दिन्थेँ। केटाहरूलाई टप दिएको 79%।
सबैभन्दा हाइएस्ट कुनमा आएको छ?
जिन्दगीमा नसोचेको कम्प्युटरमा 93 आइरहेछ क्या।
आमामामा, भयो म त देखाउँछु।
तिम्रो म्याथको भन न कति?
73। र यो मेरो, यो पनि के हो? यो एडमिट कार्डै हो, इकोनोमिक्स र एकाउन्टिङ, यो 10को एडमिट कार्ड रहेछ।
एडमिट कार्ड 10को 10को
यो चाहिँ मैले 11 12को एकैचोटि एक्जाम दिँदाखेरिको एडमिट कार्ड हो होइन। यो कति हो?
11को।
11को त नहेरौँ, यो म किन हेरौँ, म फेरि 9को रहेन रहेछ क्या मेरो।
9को छैन, 9को। गाइज, यो चाहिँ मेरो 9को एडमिट कार्ड हो।
ए एकछिन एकछिन गाइज, यो चाहिँ मेरो भनेको हाम्रो the पार्टु डान्स एकाडेमीको खै के रहेछ यहाँ होइन। यो चाहिँ मेरो भनेको उसु खेल्दाखेरिको यो होमवर्क हो होइन।
टेम्प्लेट।
ल अब 9को आयो, कति छ 9मा?
ल 9मा धेर छैन, 2.45 जिपिए छ। तिम्रो कति छ? मैले 2.45 जिपिए।
1.89।
म त यतिखेर फेल हुन्छ जस्तो लाग्यो, किनभने मेरो मामलाको अझै बित्नु भएको थियो, त्यसले गर्दाखेरि पढ्नमा हल्का डिस्टर्ब भएको थियो मलाई, तर पनि पास भएँ, खुसी लाग्यो।
पढाइ चाहिँ जहिले पनि नेक्स्ट लेभल हुन्छ होइन, त्यही भएर मेरो चाहिँ खासै राम्रो छैन, पढाइसँग मेरो सम्बन्ध धेरै राम्रो छैन। ए म कति क्लासको यो? लोयर सेकेन्डरी एजुकेसन भनेको कति क्लासमा? दिपिनी पढ्दा म यस्तो रहेछु। बैगेन्द्रबाट पहिलोचोटि काठमाडौँ आउँदाखेरिको हो यो।
ए सरी, दमक।
बैगनधुरादेखि काठमाडौँ आयो भने त।
बैगनधुराबाट दमक आए आउँदाखेरिको पहिलोचोटिको यो हो।
विक्रम दाइको पनि रहेछ।
यो विक्रमको।
मल्टिपल।
मल्टिपलको होइन, यो त्रिभुवन विश्वविद्यालय। यो मैले पढाउन जाँदाखेरि मेरो स्टुडेन्टले दिनुभएको थियो यो, होइन? सो राम्रो छ।
अनि कतिवटा छ एडमिट कार्ड पनि?
र अनि मैले एक्जाम चाहिँ कतिचोटि दिएको?
थोरै दिएन छ एक्जाम पनि, एडमिट कार्ड मात्र छ यसमा।
यो कति क्लासको हो?
यो 8 हो होला।
होइन, 10 के हो, हिमाबीको छ नि त। 8 त म दिपिनी पढाएँ नि त। ल, यो कति क्लासको हो?
कति क्लासको भन्न त लु।
10 भनेपछि 10 क्लासको, 10।
2.10 जिपिए छ, 10 क्लासको भन्दैछु।
10 क्लासको हो यो। म्याथ, साइन्स, सोसियल सबै छ नि त। खै 10को निकाल, तिम्रो 10को निकाल। ल ल, कति आएको छ जिपिए?
2.90 मात्र।
आम्मा, म 2.10 छ यार मेरो त, छ्या।
गाइस, हाइली रेकमेन्डेड, इङ्ग्लिस बोल्न आउँदैन मलाई।
तिमी चाहिँ बोरिङ पढेको झन्।
My name is Rabin Shrestha. I am 5.10 inch. My name is Rabin Shrestha. Thank you.
5.10 inch? आम्मा, म 5.10।
अनि my weight is 90 kg only.
Highest केमा आएको छ 10मा?
10मा मेरो Highest भनेको ए प्लस भनेको एउटा मात्र छ, 4 जिपी, त्यो पनि एकाउन्टमा।
A plus। 11मा त्यसमा फेल भएको होइन?
होइन, मेरो 10मा त जान्ने थियो नि त म एकाउन्टमा। ए प्लस आएको छ यार एकाउन्टमा। थ्योरीमा पनि ए प्लस, प्र्याक्टिकलमा पनि ए प्लस छ यार।
मेरो त हाइएस्ट त एक दुई तिनवटामा रहेछ यार।
त्यहाँदेखि ए भनेको एउटा पनि छैन।
मेरो हाइएस्ट तिनवटामा रहेछ, हेर त, C plus, C plus, C plus.
B छ त एउटा नि।
ए, बी रहेछ त एउटा, एउटा रहेछ। त्यो पनि के हो, म्यानेजमेन्ट एन्ड एकाउन्ट। एकाउन्टमा त जान्ने रहेछ त हामी त यार। यो पनि भयो, यो छोडिदिउँ।
मेरो 10को सर्टिफिकेट, यहाँ फोटो चाहिँ उक्किरहेछ, 10को सर्टिफिकेट।
यो पनि मेरो 10को सर्टिफिकेट। ल, 11को कति जिपिए?
2.21 मात्र।
2.10।
तिमीले पनि 2076 र 77मा छ, मेरो पनि 2076 र 77मै छ क्या ब्याक दिएको।
अनि मैले 76मा एक्जामै दिने, 77मा सबै दिएको हो नि त।
मेरो पनि 77मा ब्याक दिएको।
ल, अब 12को गरौँ।
2.31।
2.38 जिते। मैले 12मा आएर चाहिँ रबिनलाई जितिसकेको छु। मेरो जिपिए छ 2.38 र रबिनको छ 2.31। फाइनली गाइज, हाम्रो कम्पेरिजन सकिहाल्यो। कसले जित्यो थाहा पाइहाल्नु भयो होला। सो यही थियो हाम्रो आज 12को रिजल्ट आएको दिन, 12 result special vlog, random vlog. So see you in next
एकदमै रमाइलो छ guys।